चाहिँ हो।
दमक सफा नगरहरूमध्ये पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ। महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ, सफा सुग्घर बेग्लै छ। उहाँले खोइ यहाँ गुइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन। यो ठाउँ त धेरै एडभान्स छ नि।
हो हजुर, सुन्नुभयो।
यो मैले हिजो सुन्दाखेरि पनि मलाई के लाग्यो कि होला केही छुट्टै होला, केही स्वर्ग जस्तै होला, तर दमक चाहिँ त्यो हिसाबले चाहिँ भएन होइन। र उहाँ चाहिँ अब मात्र दमककै प्रधानमन्त्री हुनुभयो कि पहिला जस्तो मलाई जस्तो फिल भयो, उहाँ चाहिँ देशको प्रधानमन्त्री हुनु भएन।
हजुर,
महोत्तरी 10 अनुसार तपाईँलाई पछाडि छ भने पछाडि हुने कारण चाहिँ
पार्ने चाहिँ को त होइन, पछाडि पार्ने को?
को प्रधानमन्त्री को थियो त्यति बेला त बालेन त थिएन।
प्रधानमन्त्री को थियो? देशको नेता नेतृत्व को थियो?
अब आजको दिनमा उहाँले यस्तो कुरा भन्दाखेरि पनि हाम्रो देशको मान्छेहरूले पनि उहाँलाई त्यत्तिको लेभलमा सपोर्ट गर्यो भने अब हामीलाई नै देश छोडेर जानुपर्छ जस्तो अवस्था आयो कि।
बालेन आएपछि डोजर लाउँछ, भत्काउँछ, के भन्ने त्रास छ, सन्नाटा छायो 5 नम्बर बासीमा भन्ने छ नि।
हजुर,
पाँचौँ पटक प्रधानमन्त्री हुँदाखेरि चाहिँ ती सुकुम्बासी समस्या समाधान किन गर्न सक्नु भएन त उहाँले चाहिँ?
हो,
त्यो पाँचौँ पटकसम्म प्रधानमन्त्री हुँदाखेरि
गर्नु पर्दैन थियो त।
लाल पूर्जा दिन सक्नु भएन, सक्नु पर्थ्यो नि त।
हो, किन हुनुपर्छ?
तपाईँहरूले रेकर्ड राख्नुहोस्, फागुनको 24-25मा परिणाम आइहाल्छ।
हजुर,
बालेनको पल्ला धेरै भारी छ।
किन हुनु पर्यो सर त्यो चाहिँ?
होइन, अब देखियो नि 46 सालदेखि अहिलेसम्म हामी सानो बच्चा हुँदाखेरिदेखि देखेका नेता अहिले हामी नै बुढा भइसक्न लागिसक्यो, तिनै नेताहरूकै उनीहरू थाकेका छैनन्।
उनीहरू थाक्दैनन्।
अनि हामीहरूलाई त्यो अनुहार हेर्दा हेर्दै अब इरिटेट भइसक्यो कि
झापाले देशलाई सन्देश दिन्छ यसपालि, परिवर्तनको उद्घोष झापाबाट हुन्छ।
हो, एकदम एकदम फाइनल, ड्याङ्की ड्याङ घन्टी हो,
एकदम।
तपाईँहरू तयार हुनुहुन्छ?
एकदम फाइनल। बिके पनि ड्याङ्गै खाइदिने हो, जो अरू नै सर्वसाधारण भयो भने खाइदिने हो, भोट चाहिँ घन्टीमा हान्ने हो।
अहिले बिक्दैन, घन्टी बजाउँछ।
बालेनले नै जित्नुहुन्छ होला जस्तो लाग्छ अहिलेको उसमा चाहिँ।
हजुर
तर धेरै उनी छ बालेन बालेन भनेर।
हजुर,
अस्ति हामीहरूको यहाँ पनि थियो होइन, कार्यक्रम थियो, तर धेरै मान्छे देख्यो, हामीहरूले सोचे भन्दा धेरै देख्यो।
दमकमा त्यत्रो मान्छे देखियो
त्यही भएर बालेनले नै लानुहुन्छ होला अहिलेको।
है,
भ्यू टावरको नाममा माथि गएर भ्यू हेर्दा भ्यू केही छैन।
गहिरो भएको छ यो।
यो तपाईँको माथिबाट हेर्दा खेत मात्र देख्छ, भ्यू टावरमा त्यस्तो भ्यू आउने भनेको केही छैन।
बालेनसँग त प्रतिस्पर्धै हुँदैन केपीको जस्तो लाग्छ मलाई।
त्यस्तो छ यहाँ।
हजुर,
यस्तो ठाउँलाई आगो लगाउने जलाउने किसिमको काम गरेको छ भनेदेखि यो समाजको लागि राष्ट्रको लागि कहिल्यै पनि हित हुन सक्दैन।
यो पालिको लागि बालेनलाई पनि सपोर्ट गर्नुहोस् होइन, किनकि तपाईँले सपोर्ट गर्दै तपाईँले बालेनलाई बनाउनु भयो भने बालेन दमकको लागि मात्र होइन, ऊ नेपालको लागि चाहिँ अगाडि बढाउँछ।
युवा पुस्ताले नयाँ पिँढी चाहेको छ।
हजुर
अब हामी पनि जुन राजनीति दलमा आबद्ध भए तापनि हामी पनि यसो नयाँ नौलो केही ल्याउन त भन्ने विषयमै छौँ।
हजुर
अहिलेको युवाहरूले चाहिँ अलिक धेरै बालेनलाई नै दिने जस्तो सोचे जस्तो छ होइन।
हजुर हजुर
केपी बाको धेरै हेरियो, हामीहरूले पहिल्यैदेखि बालाई नै दिएको हो, अहिलेसम्मको भोट त बाकै हो होइन।
हजुर हजुर।
जहाँ देख्यो त्यहाँ खेतै छ, खेतको बिचमा यो एउटा सम्पत्ति वेस्ट गरेको छ।
झापाले देशैभरिबाट प्रश्न आइरहेको छ, झापाले के उत्तर दिन्छ सर 21 फागुनमा?
झापाले योचोटि परिवर्तन गरेर देखाउँछ र अधिराज्यभरिलाई सबक सिकाउँछ पनि झापाले।
हजुर
पल्ला भारी बालेनको हुन्छ।
2 अर्ब कति लगानी हो यो, होइन?
हजुर
यो केही युटिलाइजमा छ त?
हजुर, छैन,
छैन नि त अहिलेसम्म। यत्रो राज्य कोषबाट यत्रो पैसा खर्च भइसकेपछि त एउटा न एउटा उता हुनुपर्छ नि त, यसमा प्रयोगमा आउनुपर्छ नि त।
प्रयोगमा आउनु पर्यो। सर नमस्ते, शुभ नाम सर?
नमस्ते, मेरो नाम ऋषभ शाह, म वीरगञ्ज पर्सा जिल्ला।
ए हजुर, कहाँदेखि सर? ए वीरगञ्ज पर्सादेखि झापामा केही काम विशेषले कि?
काम त एउटा विशेष कामले नै आएको हो, तर यसो बालेन सरलाई पनि हेर्न भेट्न पाउँला कि भनेर त्यही आएको बेला अब यो भ्यू टावर पनि हेरौँ।
हजुर। ए हजुर हजुर
भ्यू टावर पनि अब ओलीले बनाइदिएको भ्यू टावर के कस्तो छ, अब कहिले देखाएको थिएन, आज त्यही डुल्दा डुल्दा यहाँ पनि आउँ भनेर आएको।
हजुर हजुर, कस्तो पाउनुभयो?
अब यसको बारेमा बोल्दा त यत्रो खर्च गरेर अब यो चारैतिर यहाँ देख्दा कभर गर्नुहोस्, खेतै खेत छ।
हजुर, बाटोघाटो कस्तो पाउनुभयो त?
बाटो एउटा मात्र मूल बाटो छ, अरू चारैतिर मैले घुमिसकेँ, खेतै खेत छ, ग्रेभलै ग्रेभल छ।
हजुर
यसको बिचमा एउटा यो बनाएको छ, यसलाई बरु युजमा लगाइदिए भए हुन्थ्यो। अब लाइक युजमा ल्याउनलाई अब दुई चारवटा फ्लोर ब्याङ्कलाई दिएर, माथिको फ्लोरहरू दुई चारवटा माठहरूलाई मलहरूलाई दिएर त्यसो गऱ्यो भने यसको युज हुन्छ, यहाँ भिडभाड हुन्छ र यसको प्रयोग हुन्छ र राम्रो युज हुन्छ।
हजुर हजुर। नमस्ते सर, शुभ नाम चाहिँ?
नमस्ते सर, मेरो शिव गुप्ता हो सर।
कहाँदेखि हजुर?
मेरो घर पनि तर वीरगञ्ज पर्सा नै हो।
ए दमकको भ्यू टावर कस्तो लाग्यो?
हजुर, भ्यू टावर भन्नाले अब हामीले जुन मानसिकता बनाएर आएको थियो सर, त्यस्तो चाहिँ छैन होइन। अब यसमा चाहिँ तपाईँलाई नभए पनि तपाईँलाई 1 अर्ब 66 करोड जतिको खर्च चाहिँ आएको छ अहिलेसम्म हामीले सुन्दाखेरि, हुनसक्छ तलमाथि पनि होला, तर त्यसको उपलब्धि चाहिँ केही छैन जस्तो हामीलाई फिल भयो होइन।
हजुर।
यसको सट्टा तपाईँले उहाँले अरू केहीमा बजेट इन्भेस्ट गरेको भए त्यहाँ यहाँको वासीहरूलाई चाहिँ धेरै उपलब्धि आउँथ्यो र उनीहरूको धेरै समस्या पनि समाधान हुन्छ जस्तो लाग्छ सर।
एकदमै जे होस् उपयोगिता अलि भएन होइन। अब यो अवस्थामा चाहिँ यही क्षेत्रबाट जस्तो काठमाडौँमा 3.5 वर्ष नेतृत्व गर्दाखेरि पनि धेरै परिवर्तनको आभास दिलाउन सफल मेयर बालेन शाह पनि यो क्षेत्रबाट निर्वाचन उठ्दै हुनुहुन्छ। पटक पटक प्रधानमन्त्री भइसक्नुभएका केपी शर्मा ओलीको त निर्वाचन क्षेत्र पहिलेदेखि यही हो होइन। लगायत अरू पनि उम्मेदवार छन्, उहाँहरूको बढी चर्चा छ। कसको चाहिँ अलिकति पल्लाभारी होला जस्तो लाग्छ र को आउनुपर्छ, किन सर दमकमा?
दमकमा मात्र होइन सर, हाम्रो नेपालभरिकै जुन अहिले सिचुएसन छ होइन, एउटा इन्भाइरोमेन्ट क्रिएटेड छ, यो इन्भाइरोमेन्टमा तपाईँलाई नयाँ जुन युवाहरू छ त्यो बस्ने नै गाह्रो छ।
नमस्कार सर, शुभ नाम सर?
हजुर नमस्कार, म राजन मैनाली।
ए, स्थानीयवासी हुनुहुन्छ?
मेरो झापै हो, हुन चाहिँ मेरो निर्वाचन क्षेत्र नम्बर चाहिँ 2 हो।
हजुर, बिर्तामोड पर्यो।
हजुर, बिर्तामोड पऱ्यो।
हजुर, देशकै ध्यान चाहिँ झापामा छ होइन।
हजुर हजुर
झापाको पनि धेरै क्षेत्रहरूमा के होला, विशेष क्षेत्र नम्बर 5 का पनि कुरा छन्, लगायत अरू पनि छ।
हजुर
यो गर्मी पनि बढ्न थालेछ, चुनावको सरगर्मी पनि छ। दमकको भ्यू टावर अगाडि उभिरहँदाखेरि तपाईँलाई के लाग्छ, यो क्षेत्रबाट चाहिँ केपी ओली र बालेनको चर्चा छ होइन, कस्तो नेतृत्व चाहिन्छ अब?
हजुर हजुर हजुर। हामी त अब मैले अघि भनिहालेँ नि, नयाँ पिँढी अब एकदम सिधै यो अब पुरानालाई कति उ गर्नु, जस्तो हामी त बिर्तामोड हो, 2 नम्बर क्षेत्र हो।
हजुर, स्पष्ट भनिदिनुहोस् त। हो,
हामी घुम्नको लागि हिजै निस्केको।
हजुर
हामी योदेखि पनि माथि, मधुमल्लदेखि पनि माथि एउटा रमिते भन्ने ठाउँमा वान नाइट बसेर अहिले फर्किँदाखेरि यो टावर अब केपी ओलीको बर्खास्त पछाडि के पो हुन्छ त यो टावर, बा हस्पिटलमा परिणत हुन्छ कि एकचोटि आगोमा क्लिक्क पारेर जाउँ नि त भन्ने हिसाबले निस्केको।
हजुर हजुर। ए, भनेको चाहिँ अब यो यति धेरै राज्यको सम्पत्ति छ, यसलाई सदुपयोगमा ल्याउनु पर्नेछ होइन, ल्याउनु पर्नेछ।
सदुपयोगमा त ल्याउनुपर्छ, ल्याउनुपर्छ।
यसको लागि त यो ठाउँको लागि केपी ओली उपयुक्त पात्र हुनुहुन्छ होला नि त।
No no no.
नमस्ते सर, शुभ नाम हजुर?
हजुर नमस्ते, मेरो दीपक काफ्ले, म पनि बिर्तामोड झापा क्षेत्र नम्बर 2बाट।
ए, कहाँदेखि सर चाहिँ? ए हजुर, अब अहिले त झापामै छ सबैको ध्यान होइन, 1 नम्बरदेखि 5 नम्बर एउटै क्षेत्रमा हल्ला खल्ला। अब हुन त चितवन पनि उस्तै छ, देशैभरि छ, यद्यपि चितवन र झापा 1 नम्बरमा झापा, त्यसपछि चितवनको चर्चा अहिले हामी बढी देख्छौँ।
झापा अब अहिलेको नयाँ पुस्ता र पुरानो पुस्ता बिचको जुन अहिलेको राजनीतिक चर्चा चलिरहेको छ, पुराना पुस्ताहरूलाई चाहिँ अब विश्राम गर्नुहोस् तपाईँहरू, नयाँलाई पालो दिनुहोस् भन्ने सन्देश चाहिँ झापाले दिन्छ।
हजुर हजुर, नमस्ते सर, शुभ नाम चाहिँ?
हजुर नमस्कार, म सीताराम नेउपाने हो सर।
हजुर, कहाँदेखि सर?
हामी चाहिँ नि मकवानपुरदेखि।
ए, मकवानपुरबाट।
हजुर हजुर।
यो दमकको भ्यू टावर है एकदम चर्चित पनि छ, कस्तो पाउनुभयो यहाँ आइसकेपछि?
अब हेर्नुहोस्, यो चाहिँ एउटा नेपालको भौतिक पूर्वाधार विकाससँगै एउटा जन्मिएको विकासको एउटा मेरुदण्ड हो।
हजुर
यसबाट आज जस्तै राजनीतिक रूपबाट, सामाजिक रूपबाट तपाईँको नागरिकहरूमा एउटा जीविकोपार्जन गर्ने ग्रास लेभलका नागरिकहरूको बिचमा जुन वितृष्णा आएको छ, यो यिनै कारणले गर्दाखेरि गरी खाने नागरिकहरूले गरी खान नपाएको कारणबाट चाहिँ नागरिकहरू फ्रस्ट्रेट भएका हुन्।
हजुर
त्यस कारणले गर्दाखेरि जस्तै नागरिकहरूले यहाँ हजारौँ मान्छेले गरी खाने किसिमको ठाउँ चाहिँ यो जुन दमकको चाहिँ यो जुन टावर बनेको छ, म गत जेठमा चाहिँ नि तपाईँको फ्रान्स जाँदाखेरि फ्रान्सको चाहिँ आइफिल टावर जुन हेरिराखेको थिएँ, त्यसको परिकल्पना मैले गर्न पाएँ भने यहाँबाट जुन एउटा चाहिँ यस्तो बनेको भर्खरै बन्दै गरेको संरचना, यसको लाभ चाहिँ नि राज्यको तर्फबाट एउटा लगानी भइसक्यो, निजी क्षेत्रको तर्फबाट लगानी भइसक्यो र यसलाई चाहिँ नि युटिलाइज गर्नुको बदला यसलाई आगो लाउने, जलाउने र फुटाउने जुन प्रवृत्ति छ, यो प्रवृत्तिबाट नेपालको कहिले पनि उन्नति र विकास हुन सक्दैन।
हजुर।
त्यसकारण यहाँ पनि यत्रो सिसाहरू फुटाएको रहेछ, आगो लगाउनुको लागि निकै जमर्को गरेको रहेछ, यहाँ आगो बालेको रहेछ।
भनेको यहाँ पनि फुटाइएछ होइन जेनजी आन्दोलनमा? हो।
अहिले हामी चाहिँ यो अवलोकन गर्नको निम्ति चाहिँ हामी एउटा चाहिँ उद्योगिक व्यवसायहरूको चाहिँ एउटा उद्योगिक व्यवसायलाई सङ्गठित गर्ने अभियानको रूपमा हामी हिँडेका चाहिँ व्यवसायी क्षेत्रका मान्छेहरू हौँ।
ए ए हजुर।
यो टावर चाहिँ आज हेरेर जाउँ त भन्न भन्दाखेरि मैले यहाँ सरसर्ती हेर्दाखेरि हजारौँ मान्छेलाई एउटा यहाँका मान्छेहरूलाई रोजगारी गरेर एउटा गरिखाने किसिमको चाहिँ अवस्था सिर्जना गरेको रहेछ। चाहे कसले बनायो मलाई थाहा छैन,
सिर्जना गर्नुपर्ने थियो, प्रयोगमा आएन भन्ने कुरा छ है।
होइन, जस्तै त्यसैको निमित्त यो सिर्जना गरेको हो। अब यसले गर्दाखेरि चाहिँ ती हजारौँ मान्छेहरूले, जीविकोपार्जन गर्ने मान्छेहरूले, हामीले काम गरी खान पाउनुपर्छ भन्ने मान्छेहरूले रोजगारी सिर्जना गर्ने ठाउँ यो हो।
नाम लीला अधिकारी।
ए हजुर, कहाँदेखि?
दमक 5।
ए, भ्यू टावरमा आउनुभयो?
हजुर।
पहिले पनि आउनुभएको थियो होला?
एकखेप आएको थिएँ।
ए, अब अस्ति आन्दोलन पनि भएछ, तोडफोड पनि भयो है।
हजुर।
अब त चुनाव पनि आयो क्यारे?
हजुर।
के छ चर्चा त देशैभरिबाट चाहिँ तपाईँहरूलाई दमक, विशेष गरी चाहिँ झापा क्षेत्र नम्बर 5 मा होइन, देशभरिका जनताले के हुन्छ भन्दैछन्, तपाईँहरूको के छ हल्ला खल्ला के छ चुनावमा?
खै अब दुई पक्ष नि उस्तै नि छ होइन।
हजुर।
दुई पक्ष नि छ छन त अब कसले जित्छ त्यो चाहिँ थाहा भएन होइन।
हजुर।
अहिलेसम्म चाहिँ दुई पक्ष नि बराबर जस्तो देखिन्छ अनिखेर अहिले मलाई चाहिँ के लाग्छ भने अहिलेको कति घटनाहरू घटिरहेछ, यसमा अलिकति केही कानुन छैन कि देशमा जस्तो नि त्यस्तो लागिरहेछ।
देखिन्छ है। हजुर। हजुर।
कानुन सबैलाई बराबर हुनुपर्छ होइन, कानुन अलिक दह्रो हुनुपर्छ। एउटा मर्ने, एउटा जुन मर्नेलाई कानुन छैन होइन।
हजुर।
अनि के अरे अरूलाई चाहिँ चैन जस्तो नि त।
हो।
अनि त्यसमा चाहिँ सबैभन्दा मलाई चाहिँ लागेको मेरो भित्र मनबाट कानुन चाहिँ बलियो हुनुपर्छ, बराबर हुनुपर्छ सबैलाई।
हो, र सबैलाई बराबर हुनु पर्यो, कसैको म नजिक छु, कसैको पहुँचमा छु भनेर उसलाई चाहिँ खुल्लम खुल्ला होइन, र कसै मेरो बोलिदिने कोही छैन भनेर चाहिँ उसलाई निर्दोषलाई पनि फसाउने कुरा गर्नुहुँदैन।
हजुर, छोड्ने होइन, तर हजुर फसाउने होइन, त्यही भन्ने लाग्छ मलाई चाहिँ होइन।
हजुर।
निर्दोष फँसिरहेछ, दोषी चाहिँ उम्किरहेछ होइन।
अब देशैभरिका जनताले झापाले के गर्छ, के निर्णय गर्छ झापा 5ले भन्ने छ।
हजुर
यहाँ त पूर्व प्रधानमन्त्रीज्यू, नेकपा एमालेका अध्यक्षज्यू केपी शर्मा ओली र काठमाडौँका मेयर, पूर्व मेयर बालेन शाहको यहाँ जुन होइन उम्मेदवारी छ, हुन त अरूको नि छ, चर्चा चाहिँ उहाँहरूको बढी छ, अरूले पनि नजित्लान् भनेको होइन, यद्यपि चर्चाको हिसाबमा केपी र बालेनको बढी छ होइन।
हजुर हजुर हजुर।
अब ओली बाकै बेलामा यसको अवस्था यो छ, यहाँ वरिपरि केही छैन, यो यत्तिकै बनाएर छोडेको मात्रै हो। अब हाम्रो बालेन सर पढे लेखेको मान्छे, इन्जिनियर भएको मान्छे, उहाँ आयो भने, सरकारमा आयो भने 100% यसको युज हुन्छ, 100% यसको युज हुन्छ।
हजुर।
किनभने उहाँ पढे लेखेको हुनुहुन्छ, उहाँले अरू केही नभए नि, यसलाई भ्यू टावर नभए नि, यसलाई एज अ बिजनेस बिल्डिङ या सरकारी केही कार्यालय हुन, हस्पिटलको स्ट्रक्चर त छैन यसको होइन, यसको स्ट्रक्चर हस्पिटलको त छैन, तर अरू कार्यालयहरूको युजमा यो आउँछ।
हस्पिटल हुनसक्छ। ए हजुर। अब के लाग्छ सर, किनभनेदेखि यति बेला त यो क्षेत्रबाट चुनाव पनि आउँदैछ देशैभरि, यो क्षेत्रमा विशेष चर्चा छ, बालेन शाह र केपी ओलीको प्रतिस्पर्धा हुने क्षेत्र, हुन त अरू पनि उम्मेदवार छन्, यद्यपि उहाँहरूको बढी चर्चा छ होइन। केपी ओली प्रधानमन्त्री भइसक्नुभएका व्यक्तित्व, उहाँकै लगभग इफोर्टमा यो बनेको हुनुपर्छ, अथवा बालेन शाह एकजना सफल इन्जिनियर र सफल मेयरको रूपमा स्थापित भएको युवा हुनुहुन्छ। अब यहाँ यसलाई प्रयोग उपयोग ल्याउने भिजनमा चाहिँ को अब्बल हुनसक्छ त, केपी ओली या बालेन शाह यो क्षेत्रको लागि?
यसको अब रिप्लाई गर्नुपर्दा अब यो बनाउनु भएको केपी बाले नै हो।
हजुर।
उहाँले चाह्यो भने यसलाई युजमा लिएर आउन सक्नुहुन्थ्यो, यसलाई राम्रो प्रयोग गर्न सक्नुहुन्थ्यो। तर
यहाँ दमकवासीको मानसिकता केही बुझ्नुभयो के छ? यसपालि बालेन शाहलाई यहाँ कतिको साथ दिने जस्तो अवस्था देखिन्छ अथवा केपी ओलीलाई साथ दिने देखिन्छ?
अब हुन त यो दमक केपी बाकै एरिया हो, तर अब हामी घुम्दा मान्छेहरूको मनसाय हेर्दा 80% घन्टीमय छ।
त्यस्तो छ है एकदमै। जुन यहाँ आएर हेरिसक्नुभयो होइन, आम मतदातालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मतदातालाई म यही आग्रह गर्न चाहन्छु, तपाईँहरू देउवालाई हेरिसक्नुभयो, यति हो।
हवस्, धन्यवाद सर।
गाह्रो तपाईँलाई यहाँ तपाईँलाई रोजाइ छैन, तपाईँले जे गर्दा पनि तपाईँलाई हामीलाई त्यति पैसा पनि आउँदैन कि है भोलिको दिनमा हामीले महिना खर्च पनि रोज्ने हिसाबले पनि चलोस् भनेर आउँदैन होइन।
ओहो।
अब यहाँको म बासिन्दाहरूलाई के भन्छु होइन, म बरु यहाँको सर होइन होइन, तर यहाँ तपाईँहरूले एकचोटिको लागि तपाईँले बालन सरकारलाई तपाईँले सपोर्ट दिनै पर्छ, किनकि भोलिको दिनमा तपाईँले गऱ्यो भने हामीले नेपालभरि नै तपाईँलाई धन्यवाद जस्तो कुरा पनि हामीले गर्ने हो, किनकि तपाईँलाई आज पनि र भोलि पनि हामीलाई चाहिने भनेको राम्रो इन्भाइरोमेन्ट हो।
हजुर।
हाम्रो बालबच्चाहरूको लागि तपाईँलाई एउटा राम्रो तपाईँलाई पाठशाला होस्, सिस्टम होस्, नीति होस्, त्यस्तो सरकार होस्, त्यस्तो चाहिँ हामीले चाहिने हो कि।
सिस्टम हो, नीति होस्, सरकार होस् होइन। वास्तवमै बेरोजगारीका समस्या जसरी देशमा छ, अर्को अझ बढी त भ्रष्टाचारको आतङ्क छ है, त्यो खालको अवस्था छ।
अब हामी चाहँदैनौँ कि भोलिको दिनमा हामीसँगै चाहिँ हाम्रो बालबच्चाहरू पनि त्यस्तो कन्डिसनमा आओस् भनेर हो।
धन्यवाद छ हजुर। धन्यवाद। झापा क्षेत्र नम्बर 5 मा चाहिँ यहाँहरूले भनेपछि केही परिवर्तन खोज्नु भएको छ?
हामी 2 नम्बरवासी भए पनि, 2 नम्बरको मतदाता भए पनि हिजो पनि हामी यहाँ आउँदै गर्दाखेरि त्यो होटलमा खाजा खाँदै गर्दाखेरि यहाँका मतदातालाई पनि सबैले घन्टीमा भोट हान्नुपर्छ है भनेर हिँडेका मान्छे हौँ हामी।
हजुर, हस्, धन्यवाद सर, समय दिनुभयो।
हस्, नमस्कार।
अहिले केही अब युटिलाइजै छैन यसको।
हजुर।
र अब आउने सरकारले यसलाई केही सदुपयोग गरोस् र झापामा पनि यस्तो छ है भन्ने चाहिँ बनाउनुपर्छ अब आउने प्रतिनिधिहरूले।
यत्रो लगानी ल्याउने केपी शर्मा ओलीले बनाएको भ्यू टावर अगाडि बसेर तपाईँ बालेनको बखान गाउँदै हुनुहुन्छ सर, त्यो त सुहाएन नि।
होइन, त्यो त समयले मागेको हो।
अह
समयले मागिसकेपछि त सधैँ केपी ओली मात्रै भनेर अब राज्य कोषको सम्पत्ति ल्याएर यसरी या थुपारिदिँदा यो भ्यू टावरको सट्टा एउटा हस्पिटल खोलिदिया भए, एउटा कल कारखाना खोलिदिएको थियो भने कतिले रोजगार पाउँथ्यो। अहिले यहाँ के छ, एउटा सेक्युरिटीलाई रोजगार भएको छ, अरू के छ त? त्यत्रो अरबौँ अरब रुपियाँले एउटा फ्याक्ट्री खोलिदिएको भए आम्दानी, देशको आम्दानी पनि हुन्थ्यो, स्थानीयले रोजगार पनि पाउँथे।
हो हो।
त्यो भिजनै नभइसके र यो अब पैसाको रास मात्र थुपारेको ओलीले र मैले यसो गरेँ उसो गरेँ भनेर भोट ब्याङ्क बनाएको हो यो, अरू केही पनि होइन।
अब जो आयो नि प्रयोगमा ल्याउनु पर्यो होइन त?
ल्याउनुपर्छ, यसलाई ल्याउनुपर्छ, यो राज्यको सम्पत्ति हो, यसलाई भरपुर प्रयोगमा ल्याएर अधिराज्यले पनि थाहा पाओस् कि झापामा यस्तो खालको चाहिँ एउटा बिजनेस हब छ है भन्ने चाहिँ बुझोस्।
Thank you so much sir, समय दिनु।
Thank you.
आउने यो समाजका मान्छेहरू अगुवा जस्तै चाहिँ बुढापाका युवा सारा शक्तिहरूले के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि हामीले समाजको निर्माण गर्नलाई एकताको हिसाबबाट समाजको निर्माण गर्न सकिन्छ, तर हामीले चाहिँ एक आपसमा चाहिँ एउटाले गरेको विकासलाई नोक्सान पुऱ्याएर एउटालाई दोषारोपण गरेर मुलुक बन्छ भन्ने किसिमको कुरा चाहिँ नागरिक समाजहरूले यसलाई विश्लेषण गरेर एउटा दिगो अवस्था हाम्रो के हो, राम्रो काम के हो, नराम्रो काम के हो, राम्रो कामलाई हामीले कति प्राथमिकता दिने, राम्रो काम गर्नेहरूलाई हामीले कति इज्जत गर्ने र नराम्रा काम गर्ने मान्छेहरूलाई कसरी निस्तेज गर्ने भन्ने दिशामा चाहिँ यो समाजको नागरिकहरूले, झापा जिल्लाको नागरिकहरूले र चाहिँ यी संरचनाहरू बनाएर नै हामीले चाहिँ मुलुकको समृद्ध विकास गर्नुपर्छ, नागरिकहरूलाई रोजगारी सिर्जना गर्नुपर्छ, लगानीको अवसर यहाँ चाहिँ भित्राउनुपर्छ र तपाईँको चाहिँ एउटा टुरिज्मको विकासको आधारमा चाहिँ वैदेशिक चाहिँ टुरिज्महरू भित्र्याएर आर्थिक उन्नति गर्नुपर्छ र एउटा टुरिज्म क्षेत्रबाट मनग्गे किसिमको चाहिँ आर्थिक उन्नति गरेर मुलुकलाई समृद्ध विकास गर्नुपर्छ भन्ने तहमा बनेको संरचनाको निम्ति यहाँका चाहिँ सबै
यो जे भयो गलत भयो, जुन सिसा फुट्नु, यो तोडफोड हुनु गलत भयो।
यो धेरै गलत भयो, धेरै गलत भयो। यो संरचनालाई सदुपयोग गराएर ल्याउनु पर्ने।
अब सदुपयोग गर्नु पर्यो होइन।
हजुर,
अब त चुनाव पनि नजिकै छ होइन, यहाँ त भेटरान पूर्व प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीदेखि काठमाडौँका मेयर भइसक्नुभएका बालेन शाहको फाइट छ। अब कस्तो आयो भने चाहिँ यो ठाउँ अझ सदुपयोग होला भन्ने लाग्छ तपाईँलाई?
होइन, यसलाई त हेर्नुहोस्, एउटा चाहिँ विकासको यात्रामा लागिरहेको मान्छेलाई जस्तै बायस गरेर तपाईँको नयाँ मान्छे आएर नयाँ आमूल परिवर्तन हुन्छ भन्ने किसिमको कुरा म विश्वास गर्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि जस्तै गरेको एउटा चाहिँ गरेर अनेकौँ विकासको अनुभव गरेको, देश सञ्चालन गर्नको निम्ति अनुभव गरेको र सबै कुराबाट चाहिँ समस्या अनि समाधानका विषय सबै बुझेको मान्छेलाई गार्जियनको रूपमा मानेर सेकेन्ड पोजिसनमा चाहिँ अब अन्य लेभलहरू सेकेन्ड पोजिसनमा बसेर त्यो गरिरहेको मान्छेलाई चाहिँ एउटा प्राथमिकता र सहयोग दिन सक्यो भने देशको विकास हुनसक्छ, विकास तीव्र गतिमा हुनसक्छ।
हजुर,
र फेरि एउटाले गर्यो त्यसलाई चाहिँ तपाईँको बिगार्यो, फेरि
ठिक हो। यहाँको भनाइको आशय पनि यो क्षेत्रबाट विगतमा जुन एउटा बजेट पार्ने सारा योजना त केपी शर्मा ओलीको योगदान छ होइन, भनेको केपी शर्मा ओली जस्ता नेतृत्वहरूले निरन्तरता पाउन् भन्ने हो।
निरन्तरता पाउँदा राम्रो हो, राम्रो हो।
जस्तो काठमाडौँको मेयरमा सफल ठहरिएका बालेन शाह पनि त यहाँको उम्मेदवार हुनुहुन्छ फेरि, भनेपछि उहाँले पनि गर्न नसक्नुहुन्छ भन्ने कारण छ कि के छ?
अब हेर्नुहोस्, यसमा त राष्ट्रिय पोलिसी जुन एउटा चाहिँ एउटा जुन संरचनागत हिसाबमा छ, त्यो संरचनागत हिसाबले तपाईँको चाहिँ अब एक क्षेत्रका मान्छेहरू अर्को क्षेत्रमा गएर उठ्न पाउने होइन, आफूलाई आफ्ना क्षेत्रहरू कमजोर भयो भने अन्य क्षेत्रमा गएर उठ्न पाउने भनेको चाहिँ राजनीति एउटा परम्परा नै बस्यो। यो कुरो नै आफैमा गलत थियो, किनभने जुन भूगोल हो, जुन भूगोललाई एउटा बनाउनको निम्ति सपना पहिला बन्ने हो, आफ्नो भूगोल बनाइसकेपछि तपाईँको राष्ट्र बनाउँछु भनेर लाग्ने हो। समाजको समाजसेवा गर्ने राजनीतिज्ञहरूले गर्ने भनेको के भने पहिलो कुरो आफ्नो भूगोल बनाउने हो। त्यो आफ्नो भूगोल बनाइसकेपछि अब म यसै गरी देश बनाउँछु भनेर चाहिँ जस्तै मानुस कि भारतको मित्र राष्ट्र भारतका चाहिँ नरेन्द्र मोदीले जस्तै उहाँले चाहिँ गुजरातबाट राजनीति सुरु गर्नुभयो, अहिले सिङ्गो चाहिँ हिन्दुस्तानलाई चाहिँ तपाईँको उहाँले कभर गरेर चाहिँ डेभलप गर्नुभएको छ भनेपछि
भनेपछि काठमाडौँबाट फड्को मारेका बालेन शाहले यहाँ आउनु स्वाभाविक हो।
आफ्नो भूगोललाई प्राथमिकता दिनु पऱ्यो। उहाँको पनि उहाँले राजनीति गर्न पाउने, उहाँले राजनीति गर्ने, देश बनाउने कल्पना सबै कुरा गर्न पाउने, तर आफ्नो भूगोलबाट नै उहाँले चाहिँ मेरो भूगोल कस्तो छ त्यो भूगोललाई चाहिँ एउटा सम्पन्न बनाइसकेपछि अब म अर्को फर्दर भूगोलमा जान्छु भन्ने ढङ्गका कुराहरू राम्रो कुरा हो।
के भन्न चाहनुहुन्छ त अन्त्यमा चाहिँ यहाँका होइन, यत्रो जुन भ्यू टावर छ सञ्चालनमा आएको छैन, वास्तवमा खण्डहर छ, भूतघर जस्तो पनि देखिन्छ, यति राम्रो यत्रो लगानी छ जनताको पसिना, जसरी हामी घाममा टट्टिएर बोलिरहेका छौँ, यसबाट नि केही सरकारलाई कर तिरिरहेका छौँ, यस्तो कर त धेरै कर आएर थुप्रियो, त्यो त ठिक छ, तर यो सदुपयोगमा आउनु पर्यो नि सर।
अब यो चाहिँ तपाईँको झापाको दमक क्षेत्रका नागरिकहरूको रगत र पसिनाबाट तिरिएको ट्याक्सबाट, राज्यको कोषबाट भए पनि त्यो ट्याक्सबाट नै बनेको हो।
त्यो दमक मात्रै नभन्नुहोस् न, जाजरकोटदेखि ताप्लेजुङसम्मको।
जाजरकोटदेखि जहाँ कहीँको पनि नागरिकहरूको चाहिँ एउटा श्रम पसिनाबाट चाहिँ आर्जित गरेको करबाट निर्माण भएको चिज, यसलाई पहिलो कुरो दमकका नागरिकहरूले यसलाई सञ्चालनमा ल्याउनु पर्यो। एकमुख भएर जस्तै यसलाई बिगार्नको निम्ति अरू कसरी कुरा गरेका छन् भने बिगार्ने समूहलाई निस्तेज गर्नु पर्यो, निर्माण गर्ने समूहलाई प्राथमिकता दिनु पर्यो भन्ने किसिमको कुरा हाम्रो कुरा हो। हस्, धन्यवाद।
एकदमै धन्यवाद सर, हस्, thank you.
हस्, धन्यवाद।
त्यो हुँदाखेरि के गर्न सक्छन् त? बालेन मात्रै होइन, घन्टीबाट चुनाव उठ्ने धेरै ठाउँमा कोही डक्टर देखिन्छन्, कोही चाहिँ विदेशबाट अनुभव पाएर आएका देखिन्छन्, कोही शिक्षाका क्षेत्रमा, हुन त अरू दलमा पनि भने जस्तो राम्रा छन्। यी युवाहरू आयो भने के गर्नुपर्छ देशमा, अब कस्तो बनाउनुपर्छ?
यी युवाहरू आयो भने मलाई चाहिँ लाग्छ सबै थोक यो हस्पिटलहरू होइन, हरेक कुराहरू यो सबै भएको छ नि त, हो त्यो चाहिँ पुरा बनियोस्।
हजुर हजुर,
युवाहरूले बुढापाकाले नजानेका कुराहरू पनि होइन आफूले भित्र जानेर सिकेर बुझेर होइन बनाउनु होइन, त्यही भन्न चाहन्छु म चाहिँ।
हजुर, हस्, thank you.
शुभ नाम मेरो आइन्द्र शर्मा, स्थानीयवासी।
स्थानीयवासी हुनुहुन्छ? ए, अब हामीले झापाको भ्यू टावर हेर्न आयौँ है, सिसा फुटेको रहेछ, यहाँ पनि अलिअलि क्षति त पुगेछ अस्ति।
पुगेको छ।
जे होस्, त्योभन्दा पनि अब कस्तो नेता चाहियो, कसलाई जिताउने भन्ने चर्चा छ झापामा, के भन्न चाहनुहुन्छ सर?
होइन, मेरो भनाइ चाहिँ के छ भन्दाखेरि नि, मान्छेले धर्म, भाषा, जाति सबैलाई मिलाएर लानु सक्यो भने मात्र अगाडि बढिन्छ।
हो
किनभने कसै जातिलाई कसै जातिमाथि एउटा शासन गर्नु खोजियो भने त्यो राष्ट्र आफै कमजोर भएर जान्छ भन्ने मेरो चाहिँ भनाइ हो क्या।
हो
अरू विदेशमा, अरू म मलेसियामा म योभन्दा अगाडि 2-4 वर्ष बसेर आएँ। त्यहाँ चाहिँ के छ भने एउटा तामिल छ, एउटा चाइनिज छ, एउटा मलायु छ।
हो
तर के छ भन्दाखेरि उनीहरूको धार्मिक, भाषिक उनीहरूको समावेशी छ क्या, एउटा मिलाएर लगेको छ।
हो, हजुर, यो माइक दिनु। हजुर।
तर अब हाम्रो नेपालमा चाहिँ मैले त्यो किसिम चाहिँ मैले देखिनँ क्या। त्यसले गर्दाखेरि एक समाजलाई अर्को समाजमाथि चाहिँ राज गर्ने, अरूलाई दबाउने, थिचोमिचो गर्ने, हाम्रो चाहिँ यो अब हाम्रो नेपाल जब हिन्दू राज्य भएदेखि नै मैले त्यो चाहिँ मैले पाएको छु क्या, भोगिरहेको छु।
जस्तो तपाईँले भनेअनुसार जस्तो तपाईँ यहाँ बसिरहँदा नि जाति आधारमा छुट्याउने, धार्मिक आधारमा छुट्याउने भन्ने चाहिँ भन्नु खोज्नुभयो।
होइन, मैले त्यो भन्नु खोजेको होइन। जातिलाई चाहिँ कसरी मिलाउनु सकिन्छ, सबै जाति बसेर चाहिँ हामीले चाहिँ समावेशी गरेर के गर्नु सकिन्छ। अब यहाँनिर जुन अब हाम्रो एउटा प्रदेश पनि त 7 प्रदेशमा त अब एउटा विभाजन गर्यो। अब त्यसो गर्दाखेरि पूर्व 1 नम्बर प्रदेशमा चाहिँ किनभने अब एउटा सबै जाति कसरी मिलेर चाहिँ जानु सकिन्छ यो समाजमा,
तपाईँको भनाइअनुसार धर्म यो समाजमा चाहिँ धार्मिक र जाति हिसाबले चाहिँ विभेद नहोस्, सबै एक हौँ भन्ने चाहिँ हो तपाईँको।
त्यो हो। तर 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 त्यसले चाहिँ हजुर
तर अब अहिले चाहिँ झापामा पछिल्लो क्रम सुन्नु न, तपाईँले झापामा चाहिँ पछिल्लो क्रममा यो चुनावी सरगर्मी बढेको छ।
हजुर
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र बालेन शाह त्यसै गरी अन्य 24 जना चाहिँ उठ्नु भएको छ। र यसपालि चाहिँ केपी ओली र बालेन शाहको चाहिँ धेरै चर्चा सुनेको छ।
सुनेको छ।
यसपालि चाहिँ तपाईँले यो ठाउँमा कस्तो मान्छे चाहिँ आइदियोस् भन्ने चाहिँ चाहना छ?
हाम्रो चाहना भनेको सबैभन्दा पहिला चाहिँ देश विकास गर्नु पर्यो। त्यहाँबाट जब अब बाहिर देशमा अब जुन हाम्रो युवा शक्तिहरू चाहिँ बाहिर गएको छ, त्यसलाई चाहिँ कसरी रोकेर चाहिँ अब यहाँनिर अब विदेशमा अब कम्पनीहरू खोलेको छ, त्यसरी अब लगानी गरेर कम्पनीहरू हरेक चिजहरू अब नेपालमा भनेको अहिले सबभन्दा श्रममा भनेको विदेशको अनुपातमा कम्ती श्रम गरे पनि नेपालमा अब 10-15 हजार 20-25 हजार भयो भने नेपालीहरू यसमा खुसी हुन्छन्, खुसी हुन्छ।
देश विकासको चाहिँ फर्को मार्नेलाई चाहिँ यसपालि दिने भन्ने हो।
हजुर, उसैलाई दिने भन्ने हो। अनि फेरि त्यो मात्र होइन, राष्ट्र हाँक्ने मान्छेले चाहिँ नि अब हाम्रोमा किनभने हिन्दू धर्म मान्ने छ, बौद्ध धर्म, किराँत धर्म छ, उनीहरूलाई यो नामाकरण गर्दाखेरि उनीहरूलाई अब भाषा धर्म छ, आफ्नो आफ्नै धर्म छ, यसलाई चाहिँ ब्यालेन्स मिलाएर लानु सक्ने खालको चाहिँ हामीले राजनेता चाहियो क्या। किनभने
तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद मेरो।